59वटा जात जातिलाई पाँचवटा समूहमा वर्गीकरण गरिएको थियो। कतिवटा समयमा? पाँचवटा समूहमा वर्गीकरण गरियो। र पछि गएर अहिले आउँदासम्म 61वटा तपाईँका आदिवासी जनजातिवटा भनिसकेका छन्, जसमा चाहिँ तपाईँको दुईवटा पछि थपिए। एउटा चाहिँ जुन 60औँ थपिने भनेको चाहिँ राणा थारू हो है, त्यसलाई चाहिँ 2077 2 महिना 5 गते थपियो। र त्यसपछि अर्को भनेको चाहिँ हुम्लु भन्ने छ है, हुम्लु भन्ने रहेको छ। हुम्लुलाई चाहिँ कहिले थपियो त भन्दाखेरिमा तपाईँको 2081 असार 27 गते। यो महत्त्वपूर्ण पनि छ, समसामयिक जोडिने विषय पनि भएकोले यसलाई तपाईँले याद गर्नुहोला है। हुम्लु भनेर कहीँ हुम्लो लेख्ला, हुम्लु लेख्ला, एउटै हो तपाईँको है। यो चाहिँ के भयो त भन्दाखेरिमा यसरी हुम्लो अर्थात् हुम्लु जाति दुइटै एउटै हो है। स्थानीय भाषामा कहीँ हुम्लो लेखेको हुम्लु लेखेको भेटिन्छ। त्यसैले गर्दा हुम्लो अर्थात् हुम्लो जातिलाई के गर्यो त 2081 असार 27 गते आदिवासी जनजाति जुन उत्थान प्रतिष्ठान जुन छ त्यसले चाहिँ के गर्यो त भन्दाखेरिमा मन्त्री परिषदमा सिफारिस गरिसकेपछि यसलाई पनि आदिवासी जनजातिमा सूचीकृत गरेको हो। र यसको समसामयिकमा सोध्न सक्छ, अहिले कुन चाहिँ समूहमा भनेर छुट्याइसकेका छैन, तपाईँको प्रश्न लेखेको छैन। त्यो नभएकोले पनि हामीले तपाईँलाई समसामयिकको एउटा कुरो हुनसक्छ। अहिले कतिवटा आदिवासी जनजाति रहेका छन् नेपालमा भनेर भन्यो भने चाहिँ 61वटा, कतिवटा त 61वटा आदिवासी जनजाति रहेका छन्। र जसमा चाहिँ 61औँ भनेको कुन हो त भन्दाखेरिमा 61औँ भनेको हुम्लु जाति भयो है, जो चाहिँ कहाँ रहेको छ, हुम्ला जिल्लामा बसोबास गर्छन् मुख्यतया। यो कुरा पनि तपाईँलाई सोधिरहन्छ, यस्तो कुराहरू जोडेर आउँछ। त्यसै गरी कहाँ रहँदो रहेछ त यिनीहरूको मुख्य वासस्थान रहेको ठाउँ चाहिँ कहाँ हो त हुम्ला हो। र यिनीहरूको भाषा है हुम्लो के पनि भनिन्छ, खाम के पनि भनिन्छ, यो नामहरू भयो है। यो गर्दाखेरि तपाईँले याद गर्नुहोला। र अब तपाईँलाई अर्को कुरो के भयो त 61वटा भयो आदिवासी जनजाति, कतिवटा त 61वटा छन्। तर हामीले अहिले 60वटालाई चाहिँ के गर्छौँ भन्दाखेरिमा यो 60वटाको चाहिँ हामीले वर्गीकरण पढ्छौँ, पाँचवटा समूह भन्यौँ है। त्यो पाँचवटा समूह आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनले तिनीहरूको के त भन्दाखेरिमा तिनीहरूलाई के गर्यो त सूचीकृत गर्यो। कसरी गरियो त भन्दाखेरिमा पहिलो कुरो त सर आदिवासी जनजाति भने के हो भन्ने कुरा पनि तपाईँको प्रश्न होला है। तपाईँको आदिवासी जनजाति है जुन शब्द छ त्यसले चाहिँ आफ्नो मातृभाषा, परम्परागत रीतिरिवाज, छुट्टै संस्कृति पहिचान, छुट्टै संरचना, लिखित दस्तावेज, तपाईँका लिखित अलिखित तपाईँका सूचीहरू जुन तपाईँहरूको के छ त भन्दाखेरिमा रहेका इतिहासमा रहेका र परापूर्व कालदेखि नै त्यहाँ बस्दै आएका जात जातिहरूलाई आदिवासी जनजाति भनेर भनिन्छ, जो चाहिँ आदिम कालदेखि नै के त बस्दै आएको भन्न सकिने भयो। यी कुराहरूलाई तपाईँले ख्याल गर्नु पर्यो आदिवासी। र यिनीहरूको विशेषता के हुनुहुन्छ भन्दाखेरिमा यिनीहरूको छुट्टै पहिचान रहन्छ, संस्कृतिको कुरा, वेशभूषा, आफ्नै संस्कृति, आफ्नै धर्म होइन, यी विभिन्न कुराहरू हुन्छ। परापूर्वकालदेखि नै नेपालमै बस्दै आएका एउटा कुरा त भइहाल्यो, आदिवासी भनेको चाहिँ सुरुवाती कालदेखि नै परापूर्वकालदेखि नै भन्ने अर्थ लाग्छ। यो भएकोले के त भन्दाखेरि यस्ता जनजातिहरूलाई चाहिँ नेपालका प्रमुख तिनीहरूलाई त के गर्यो त तिनीहरूको अवस्था अनुसार होइन तिनीहरूको पहिचान गरियो। त्यो पहिचान गराउनकै लागि के गरियो त भन्दाखेरिमा यसरी समूहकृत गरियो है। र समूहकृत गरिरहँदाखेरि कतिवटा समूह भन्यो भने पाँचवटा समूहको वर्गीकरण
काम गर्ने आइएमएहरू सङ्घीय सरकारी नै हुन्।
है। हल्ला चाहिँ नगरिदिउँ है, म्युट गरेर तपाईँहरू छलफल गर्नु होला तपाईँको है साथीहरू। ल यसरी के भयो त भन्दाखेरि पाँचवटा समूह, जसमा चाहिँ लोपोन्मुख समूह, सीमान्तकृत समूह, अति सीमान्तकृत, सुविधा वञ्चित र उन्नत समूह भनेको छ। लोपोन्मुख समूह पाँचवटा समूहमा सीमान्तकृत, अति सीमान्तकृत, सुविधा वञ्चित र अर्को भनेको उन्नत समूह, जो चाहिँ तपाईँहरूको राम्रैसँग सुविधा पनि छ होइन, तपाईँहरूको हरेक किसिमले के छ त भन्दाखेरिमा अरू जात जातिहरूमा अर्थात् जनजातिहरूभन्दा के छ त माथि छ उसको तपाईँको स्तर। त्यसैले गर्दा यसरी छुट्याइरहँदाखेरि अब तपाईँलाई सोध्छ, कहिलेकाहीँ प्रश्नको प्याटर्न पनि बुझ्नुपर्ने हुन्छ। प्याटर्नमा तपाईँले सेकेन्ड लेभलको प्रश्न सोध्यो भने चाहिँ एकातिर के राखिदिन्छ भन्दाखेरिमा जुन समूह तपाईँले देखिरहनु भएको छ लोपोन्मुख, सीमान्तकृत, अति सीमान्तकृत, सुविधा वञ्चित, एकातिर यसरी समूह राख्छ र त्यो समूहमा पर्ने जात जातिहरू कति छन्, जनजातिहरू कति छन् भनेर राख्छ। लोपोन्मुखमा कतिवटा रहेका छन् त 10वटा रहेका छन्। कतिवटा जनजातिहरू? 10वटा जनजातिहरू। त्यसपछि तपाईँको सीमान्तकृतमा 21वटा रहेका छन्, अति सीमान्तकृतमा तपाईँको के त 12वटा र सुविधा वञ्चितमा 15वटा र तपाईँको उन्नत समूहमा 2टा रहेका छन्।
यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। यो टोटल कतिवटा 60वटा भयो र अहिले 61वटा भएको छ। 61वटा यो समूहमा कतै पनि राखिएको उल्लेख गरेको भेटिएको छैन, तर थपिन चाहिँ थपिसकेको छ। यो समसामयिकमा जोडिने कुरा पनि हो र अर्को भनेको तपाईँको धर्म संस्कृतिसँग जोडेर सोधिने प्रश्न पनि हो। र त्यो भएको धर्म संस्कृति भन्छु तपाईँको जात जातिसँग जोडेर सोधिने प्रश्न हो। र अब तपाईँहरूलाई के सोध्छ भने यहाँदेखि जुन तपाईँले देखिरहनु भएको छ यो लोपोन्मुख समूहमा पर्ने जनजातिहरूको कुन कुन हुन् भनेर सोधिरहेको हुन्छ। अब यसलाई हामीले सीमान्तकृतमा पर्ने समूह कुन हो, अति सीमान्तकृतमा पर्ने समूह कुन कुन हुन् भनेर सोधिरहँदाखेरि तपाईँले सम्झिन सक्नुपर्छ र तपाईँले जान्नै पर्ने हुन्छ यी कुराहरू। अब तपाईँलाई एउटा सोध्छ, कहिलेकाहीँ फर्स्ट लेभलको प्रश्नमा के सोधिन्छ भने आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन अनुसार कुन समूहमा पर्दछ तलका मध्ये भनेर भन्छ। यसमा सीमान्तकृत हो कि अति सीमान्तकृत हो कि लोपोन्मुख हो कि उन्नत हो कि है सुविधा वञ्चित हो कि, यसमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरिमा सबै कुरा तपाईँले यदि सबै जात जातिहरूको बारेमा तपाईँले राम्रोसँग थाहा पाउनु भएको छ, सबै नामहरू कुन समूहमा पर्दछ भन्ने, त्यति बेला तपाईँलाई सहज हुन्छ, जोडा मिलाउन पनि सहज हुन्छ। कहिलेकाहीँ त कसरी पनि सोध्छ भने एकातिर समूह राख्छ चारवटा समूह र अर्कोतिर त्यो भित्र पर्ने जातिहरू जस्तै लोपोन्मुख राख्ला, सीमान्तकृत राख्ला, अति सीमान्तकृत, सुविधा वञ्चित भनेर एउटा प्याटर्नमा राख्ने भयो। अनि अर्कोतिर के राख्ला भन्दाखेरिमा तपाईँको सुनुवार, तपाईँको त्यसपछि लेप्चा होइन, माझी होइन, मार्फाली भनेर राख्ला। त्यसमा चाहिँ अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरिमा त्यो अनुसारको कुन जात जनजाति कुन समूहमा पर्दछ भन्ने कुरा तपाईँले थाहा पाएर त्यसको जोडा मिलाऊ भनेर सोधिरहेको हुन्छ यो सेकेन्ड लेभलको प्रश्नमा। त्यसैले गर्दा यी कुराहरू तपाईँले जान्न एकदमै आवश्यक भएकोले लोपोन्मुख समूहमा 10वटा के रहेका छन् त जनजाति रहेका छन्। त्यो भनेको कुन कुन हुन् त मेचे, राउटे, कुसुन्डा, राजी, लेप्चा, हायु, सुरेल, किसान, बनकरिया, कुसुवाडिया लगायतका यी जातिहरू हुन्, जनजाति हुन्। यो चाहिँ कुन समूहमा पर्दछन् भने लोपोन्मुख समूहभित्र राखेका छन्। अर्थात् यिनीहरू के छन् त जनसङ्ख्याको आधारमा पनि कम छ यिनीहरूको जनसङ्ख्या भन्न खोजेको हो वास्तवमा। त्यसैले यिनीहरू लोपोन्मुख, लोप हुने अवस्थामा रहेका छन् है। अब यो कुरा गरिरहँदाखेरि अब यसलाई हामीले कसरी सम्झिने त भन्दाखेरिमा यसलाई सम्झिनको लागि एउटा सजिलो सूत्र छ जसलाई हामीले मेरा कुराले हाँसु कि बकु भनेर भन्न सक्छौँ है। मेरा कुराले हाँसु कि बकु। अब मेरा कुराले हाँसु कि बकु भन्यो भने मेबाट मेचे, राबाट राउटे, कुबाट कुसुन्डा, राबाट राजी, लेबाट लेप्चा है, हाबाट हायु है, सुबाट सुरेल रहेको छ, किबाट किसान है, बबाट तपाईँको बनकरिया है, कुबाट कुसवाडिया भनेर यसरी हामीले के गर्छौँ भन्दाखेरिमा यी जातिहरू है यिनीहरूको नाम हामीले सम्झिन सक्छौँ। कसरी त यो सूत्रबाट है, एकदमै सजिलो छ तर याद चाहिँ हुनु पर्यो है। मेरा कुराले हाँसु कि बकु भनेर सम्झिने। यसरी के त मेरा, मेचे, राउटे, कुसुन्डा, राजी, लेप्चा, हायु, सुरेल, किसान, बनकरिया र के त कुसवाडिया भनेर यी जातिहरू कुन समूह अन्तर्गत पर्दछन् त भने यो समूह कुन चाहिँ लोपोन्मुख अन्तर्गत पर्दछन्, जुन चाहिँ लोपोन्मुखमा कतिवटा समूहको जात तपाईँको जनजाति छन् त 10वटा। मेरा कुराले हाँसु कि बकु भनेर सम्झिने है। जता पनि सोध्छ, जुनसुकै लेभलमा सोधिने प्रश्न हो, त्यसैले यो ख्याल गर्नुहोला यो है। मेरा कुराले हाँसु कि बकु, मेचे, राउटे, कुसुन्डा, राजी, लेप्चा, हायु, सुरेल है, तपाईँको किसान, अनि त्यसपछि बनकरिया र कुसुवाडिया। अब त्यसै गरी सीमान्तकृतमा कुन कुन समूह पर्दछन् भन्ने कुरो भयो है। कसमा त सीमान्तकृतमा। अब सीमान्तकृतमा पर्ने समूहहरू 21वटा जात जनजातिहरू रहेका छन्। कतिवटा? 21वटा जनजातिहरू रहेका छन्। अब यो याद हुनु पर्यो तपाईँलाई सीमान्तकृतको, जस्तै सुनुवार, तामाङ, ताजपुरिया, वालुङ, कुमाल, लार्के, भोटे, डोल्पो, भुजेल, थारू, धिमाल, ताप्केगोला, दराई, फ्री, कोचे, मुगाली, गनगाई, लोपा, दुरा, पहरी अनि त्यसपछि राना थारू, यति धेरै रहेका छन्। अब यसलाई तपाईँले सरसर्ती याद गर्दाखेरि त तपाईँलाई के हुन्छ त गाह्रो पनि छ। अब कसरी तपाईँले है तामाङ सुनुवार भन्दै पढ्न एकदमै गाह्रो छ। अब यसलाई हामीले कसरी पढ्ने त भन्दाखेरिमा है तपाईँले यहाँ देख्दाखेरि अहिले मैले पढ्दाखेरि पनि तपाईँले कहीँ राइम मिले जस्तो कहीँ कविताको भावमा छैन, हामीले यसलाई कविताको लयमा पढ्न सक्छौँ है। कसरी भन्दाखेरिमा सुनुवार तामाङ ताजपुरिया वालुङ र कुमाल लार्के भोटे डोल्पो भुजेल थारू अनि धिमाल भनेर यसरी हामीले सम्झिन सक्छौँ है। कसरी त सुनुवार तामाङ ताजपुरिया वालुङ र कुमाल लार्के भोटे डोल्पो भुजेल थारू अनि धिमाल है। त्यसै गरी दोस्रो हरफमा जाउँ। ताप्के गोला दराई फ्री कोचे र मुगाली गनगाई लोपा दुरा पहरी खेल्न थाले जुवारी राना थारू स्वाहा भनेर यसरी हामीले सम्झिन सक्छौँ। यो राणा थारू तपाईँको खेल्न थाले जुवारी भनेको यो राइमसँग मिलाउन थालेको हो है, मिलाएको हो। त्यसैले गर्दाखेरि हामीले कसरी सम्झिन सक्छौँ त? यसरी हामीले सहजै सम्झिन सक्छौँ है। यसरी नै तपाईँले, नत्र भने तपाईँको सुनुवार तामाङ भन्दै यो सम्झिन एकदमै गाह्रो पर्छ। त्यसैले गर्दा एउटा कविताको लयमा है त्यसरी पढ्न सकिन्छ। होइन सर म यसरी नै सक्छु भन्यो भने त्यो त झनै राम्रो भइहाल्यो। होइन सकिन्न भने यसरी तपाईँको एउटा लयबद्ध रूपमा हामीले पढ्न सक्छौँ। सुनुवार तामाङ ताजपुरिया वालुङ र कुमाल, लार्के भोटे डोल्पो भुजेल थारू अनि धिमाल, तापके गोला दराई फ्री कोचे र मुगाली, गनगाई लोपा दुरा पहरी खेल्न थाले जुहारी राना थारू स्वाहा भनेर 21वटा जात जाति जनजातिहरूको हामीले नाम कण्ठ गर्न सक्छौँ है। यसरी कतिवटा त 21वटा। कुन कुन परे? सुनुवार, तामाङ, ताजपुरिया, वालुङ र कुमाल, लार्के भोटे डोल्पो भुजेल थारू अनि धिमाल है। ताप्के गोला दराई फ्री कोचे र मुगाली, गनगाई लोपा दुरा पहरी खेल्न थाले जुवारी राना थारू गरेर कतिवटा 21वटा जात जाति जनजातिहरू यसरी तपाईँले सम्झिनु होला। अब त्यसपछि आयो हाम्रो के त अति सीमान्तकृत है। अति सीमान्तकृतमा रहने जात जातिहरू कुन हुन् भन्दाखेरिमा अति सीमान्तकृत कसरी सम्झिने त? अति सीमान्तकृत भन्यो भने कतिवटा 12वटा जनजातिहरू रहेको छन् है। सूत्र कविता सूत्र कविता भनेर पढ्छौँ है। अब अति सीमान्तकृतमा कतिवटा समूह रहेको छ त? कतिवटा जनजातिहरू रहेका छन्? 12वटा जनजातिहरू रहेका छन् है त्यो समूह अन्तर्गत। अब यिनीहरूको कुन कुन रहेछन् त? सतार रहेछ है, तपाईँको चेपाङ रहेछ, माझी रहेछ, सियार रहेछ, बरामु रहेछ, धानुक रहेछ, बोटे रहेछ, भोटे होइन है साथीहरू, बोटे, दुनुवार रहेछ, झाँगड रहेछ, लोमी रहेछ, थुदाम रहेछ, थामी। अब यति 12वटालाई कसरी याद गर्ने त भन्दाखेरिमा चेसमा शिव धाबोद झालो थुत्था भनेर सम्झिने। कसरी त? चेसमा शिव धाबोद झालो थुत्था है। चेसमा शिव, चेबाट चेपाङ, सबाट सतार, माबाट माझी, सीबाट सियार, बबाट बरामु, धाबोद धाबाट धानुक, बोबाट बोटे, दबाट के छ त दनुवार भयो, झाबाट के छ झाँगड भयो, लोबाट लोमी, थुबाट थुदाम र थाबाट के छ त थामी भनेर यसरी चेसमा शिव धाबोद झालो थुत्था भनेर हामीले के याद गर्न सक्छौँ त? अति सीमान्तकृतमा पर्ने जात जनजातिहरूको समूह अर्थात् हामीले के गर्नु तपाईँलाई कण्ठस्थ गर्न सक्छौँ। ठिक छ। ल अब अति सीमान्तकृत कसरी पढ्ने? अति सीमान्तकृतमा कतिवटा? 15वटा। कतिवटा? 15वटा। 10 21 रहेछ अति सीमान्तकृतमा, त्यसपछि 12वटा अति सीमान्तकृतमा र सुविधा वञ्चितमा कतिवटा त भन्दाखेरिमा 15वटा। सुविधा वञ्चितमा कतिवटा रहेका छन् जनजातिहरू? 15वटा। अब यो 15वटालाई सम्झिनुको लागि 15वटा यो 4वटा यहीँ हामी तपाईँको कविताको शीर्षक जस्तै माथि लेख्छौँ, जस्तै तल कविताको लयमा पढ्छौँ यो, यसलाई हामीले कविताको शीर्षक जस्तै मालीजी छ, माबाट मारफाली, लीबाट लिम्बू, जीबाट जिरेल है, छबाट छन्त्याल भनेर यसरी पढ्ने। यो भयो कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा भन्यो भने 15वटामा चारवटाको हामीले पढ्यौँ। के त मालीजी छ, के को शीर्षक? कविताको शीर्षक भनेर मान्दा हुन्छ। यसलाई कविताको लयमा पढ्ने हो भन्यो भने चारवटा भयो 15वटामा। अब 11वटा कसरी पढ्ने भन्यो भने 12 गाउँले 3 गाउँले मगर राई शेर्पा है, ताङबे गुरुङ छैरो तन ब्यासी हाल्मो याक्खा भनेर पढ्ने है। कसरी? 12 गाउँले 3 गाउँले मगर राई शेर्पा ताङबे गुरुङ छैरो तन ब्यासी हाल्मो याक्खा, अर्थात् 12 गाउँले 3 गाउँले मगर राई शेर्पा ताङबे गुरुङ छैरो तन ब्यासी हाल्मो याक्खा। अर्थात् यी जातिहरू कतिवटा भयो? 11, 1 2 3 4 5 6 7 8 9 10 11वटा। यसरी हामीले के गर्न सक्छौँ? सुविधा वञ्चितका तपाईँहरूको समूहमा रहेका जात जातिहरू हामीले पढ्न सक्छौँ। र उन्नतमा कति रहेका छन् त? उन्नत भनेको तपाईँको सामाजिक रूपमा अरूभन्दा अगाडि रहेका, आर्थिक रूपमा अगाडि रहेका है, के त नेवार र थकालीहरू है, नेवार र थकाली अर्थात् नेथ भनेर पढ्ने है।
के त नेथ भनेर पढ्ने हुन्छ साथीहरू, ठिक छ? हेलो, सुनिरहनु भएको छ?
हजुर सर, सुनिरहेको छु।
हजुर सर, हजुर सर।
अब यसरी याद गर्नु होला, नत्र भने गाह्रो पर्छ है। एउटा एउटा याद गर्छु भन्यो भने एक महिना लाग्छ, अनि ती एक महिना याद गरेर तपाईँले भ्याउनुहुन्छ। त्यसपछि तपाईँको कसैले 15 दिन लगाउनुहुन्छ, कसैले एक हप्ता लगाउनुहुन्छ। एक हप्ता लगाउनेलाई एक दिन पछि सोध्यो भने आउँदैन है, 15 दिन पढ्नेलाई 2 दिनपछि सोध्यो भने आउँदैन यो कुरा। त्यसैले गर्दा कविताको लयमा आफूलाई सहज हुने अलिकता भिन्नै ढङ्गले पढ्नु होला, ठिक छ? योभन्दा राम्रो सजिलो कसैसँग हुन सक्छ है, त्यो कुरा आफूले सहज ढङ्गबाट के गर्ने, पढ्ने र सोधिरहने विषय हो। अब यी जात जातिहरूको बारेमा हामीले विभिन्न जात जातिहरूको बारेमा पढ्छौँ। त्योभन्दा अगाडि हामीले पहाडी भेगमा हिमाली भेगमा भनेको छ, यो हेर्नु होला तपाईँको है। यसमा पनि तपाईँले छलफल गरौँला। मुख्य कुरो भनेको आज हामी के जान्छौँ त, त्यसपछि केही जात जाति छन्, ती जात जातिहरूको प्रमुख वासस्थान भनेर पढ्छौँ है। जस्तै अब माथि परेका कुनै जात जाति होला, कुन नयाँ जात जाति होला, त्यो भनेको माथिको आदिवासी जनजाति हो, तिनीहरूको वर्गीकरण पढ्यौँ भने अब आदिवासी जनजातिको वर्गीकरण पढिसकेपछि नेपालमा रहेका केही जात जातिहरू छन् है, त्यो जात जातिहरूको प्रमुख वासस्थान स्थल, तिनीहरूको मूल है बसोबास स्थल कुन हो भन्ने कुराको छलफल गर्छौँ। जसमा चाहिँ बरामो जाति भन्ने छ। के छ त? बरामो है। बरामो जाति गोर्खा, धादिङ र मकवानपुरमा छ। अब बरामो भन्ने बित्तिकै तपाईँको माइन्डमा पनि के आउँछ भने बोरा जस्तो आउँछ होला है, आउँछ नि। बरामो भन्यो भने बोरा है। कोही साथीको तपाईँको जात छ भने तपाईँले कस्तो रामबहादुर बरामो भयो भने है रामबहादुर बोरा भनेर पनि कहिलेकाहीँ जिस्काउन सकिन्छ होला होइन, त्यस्तै देखेर। त्यसो भने बरामो भन्ने बित्तिकै बोरा भनेर सम्झिने। अनि बोरा भन्ने बित्तिकै बोरा कहाँ हुन्छन् त है, गोदाममा राखिन्छ होइन, तपाईँको बोराहरू ठुलो ठुलो गोदाममा राखेको हुन्छ भन्यो भने हामीले भोट्दाखेरि चाहिँ गोदाम भन्ने, लेख्दाखेरि गोदाम है, गोदाम। बोरा कहाँ हुन्छ त? गोदाम, अर्थात् गोर्खा, धादिङ र मकवानपुर भनेर सम्झिनु पर्यो। के त? गोर्खा, धादिङ र मकवानपुर है। बरामो जातिको प्रमुख वासस्थान रहेका जिल्लाहरू कुन कुन हुन् त? कुन कुन रहेछन्? तपाईँको गोर्खा, धादिङ र कहाँ रहेछ त? मकवानपुर जिल्ला भनेर सम्झिने। र त्यसपछि फ्री जाति छ है। अब फ्री जाति सुन्नु भएको होला है, यो जाति फ्री जाति कहाँ छन् त यिनीहरूको प्रमुख वासस्थान भन्यो भने एकदमै सजिलो छ, यसलाई याद गर्न पनि सूत्र बनाइदिएको छु सहजै। काशीमा मल फ्री पाइन्छ भन्ने, के पाइन्छ? काशीमा चाहिँ मल फ्री पाइन्छ। काशी भन्ने ठाउँ पनि छ भारतको होइन, त्यसबाट पनि हामीले तपाईँको स्थान पनि भइहाल्यो। काशीमा के छ त? मल फ्री पाइन्छ। फ्री भनेको फ्री जाति। काशीमा भन्यो भने काबाट काभ्रे पलाञ्चोक है, तपाईँको सीबाट सिन्धुपाल्चोक है, त्यसपछि माबाट तपाईँको मकवानपुर भनेर भन्दा पनि हुन्छ होइन, म माबाट भन्दिनँ, जुन मलबाट भनेको मबाटको मलबाट गर्छु भन्दा पनि हुन्छ। मबाट तपाईँको मलको मबाट मकवानपुर, लबाट के छ त ललितपुर भनेर यसरी सम्झिने। के रहेछ त? काशीमा मल फ्री पाइन्छ। निब्बा जाति है, निम्बा है, निम्बा होइन है, फेरि निम्बा है, डोल्पा है, कहाँ रहेको छ त? डोल्पा रहेको छ। जिरेल सुरेल एकदमै धेरै सोध्छ, जिरेल र सुरेल है, तपाईँको के छ त? दोलखा है, कुन जिल्ला त? दोलखा जिल्ला भनेर सम्झिनु होला। छितारी है, तपाईँको के छ त? छितारी कहाँ रहेको छ त? उदयपुर भनेर सम्झिने। कहाँ रहेछ? उदयपुरमा छ। र छन्त्याल हेर्नुहोस् है साथीहरू, कहाँ त? छन्त्याल। अब छन्त्याल कहाँ छ त भन्दाखेरिमा छन्त्यालको जातिको प्रमुख वासस्थान रहेको बागलुङ, पाल्पा, दाङ, रुकुम र प्युठान छ। अब यसलाई याद गर्नको लागि यसको लागि मैले एकदमै मिठो सूत्र बनाइदिएको छु है, तपाईँहरूलाई पनि सजिलै लाग्ला। छन्त्याल बा पाल्पा गई दारू पिउँ भन्ने छ है, तपाईँको के छ त? अलि फनी छ है। छन्त्याल बा कहाँ गएर? पाल्पा गएर के त दारू पिउँ भनेर यसरी तपाईँहरूको के छ त भन्दाखेरिमा सूत्र बनाइदिएको छु है। जसमा चाहिँ के छ त भन्दाखेरिमा छन्त्याल बा, छन्त्याल बा भन्ने बित्तिकै छन्त्याल भइहाल्यो, बाबाट बागलुङ है, पाल्पाबाट पाल्पा भयो, दाङबाट दारू भनेको दाको दाङ भयो, रुबाट रुकुम, प्युबाट प्युठान। यसरी छन्त्याल बा के त पाल्पा गई दारू पिउँ भन्यो भने छन्त्याल जातिको प्रमुख वासस्थान रहेका जिल्लाहरू हामीले पढ्न सक्छौँ। अनि राजी जातिको दारी भनेर सम्झिँदा हुन्छ, दाङ रिबाट तपाईँको री अर्थात् राबाट के त तपाईँको राजी भनेर हामीले याद गर्न सक्छौँ है। त्यसपछि के छ त ब्यासी अर्थात् सौका जाति, यो पनि एकदमै धेरै सोध्छ। प्रमुख भनेको दार्चुलामा नै हो तपाईँको मुख्य वासस्थान, अरू ठाउँमा छैनन् है प्रायः जस्तो। ब्यासी अर्थात् सौका जातिहरूको प्रमुख वासस्थान रहेको जिल्ला कुन हो भन्यो भने जसलाई हामीले सौदा भनेर भन्छौँ, कहाँ रहेको छ त दार्चुला। कहाँ रहेछ? दार्चुला। सौदा अर्थात् दार्चुला भनेर सम्झिने। अब सुनुवार जातिको हेर्नुहोस् त साथीहरू, सुनुवार जातिको प्रमुख वासस्थान रहेको जिल्ला कुन हो भनेर यदि प्रश्न गर्छ भने है त्यति बेला ओखलढुङ्गा, रामेछाप, दोलखा र सिन्धुली हो। अब यसलाई हामीले याद गर्नको लागि सजिलो छ, सुन ढुङ्गाले हान्ने राम दोषी हो भनेर भन्ने। ढुङ्गा भनेको ओखलढुङ्गा भयो है, राम भनेको रामेछाप, दोबाट दोलखा, सीबाट के छ त सिन्धुली भनेर यसरी सहजै याद गर्ने है साथीहरू है, बिना एफोर्ट। के छ त सुनुवार जातिको प्रमुख वासस्थान रहेको जिल्ला है सोध्छ है। सन्त्याल जातिको प्रमुख वासस्थान रहेको जिल्ला कुन हो, सुनुवार जातिको प्रमुख वासस्थान रहेको जिल्ला कुन हो, ब्यासी जातिहरूको प्रमुख वासस्थान रहेको जिल्ला कुन हो भनेर सोध्छ है। त्यसै गरी थामी जाति के रहेछ त भन्दाखेरिमा दोलखा रहेछ है। अब दोलखा मात्र नभएर रामेछाप पनि छ है, यसको बुक रामेछापमा पनि छन्। त्यसैले मेरा हात थामिदो भनेर भन्ने है, मेरा हात के गरिदो थामिदो, अर्थात् मेरालाई उल्टाउनुहोस् रामे हुन्छ, रामेछाप है। मेरा भनेर लेख्नुहोस् यहाँ, मेरालाई उल्टाउँदाखेरि रामे हुन्छ, रामेछाप, रामेछापमा पनि पाइन्छ, रहेको छ, बसोबास रहेको छ, पाइन्छ भन्दा पनि है। त्यसपछि तपाईँको थामी दो भनेको छ, थामी भनेको थामी नै भयो, दोबाट दोलखा है, कहाँ त दोलखा। अब दराईको चित्त भनेर भन्ने, दराई जाति, दराईको चित्त अर्थात् दराईको चित्त, दराई, दराई भनेको के त दराई जाति, दराई टिएचई the भनेर सम्झिँदा पनि हुन्छ। दराईको चित्त कति सानो रहेछ भनेर, चीबाट चितवन, तबाट तनहुँ। अनि त्यहाँ दुरा जाति भनेर तपाईँलाई सोध्ला है तपाईँको, अनि तपाईँले फेरि दुरा र दराई उस्तै उस्तै लाग्छ, तपाईँले फेरि के लगाइदिने भने चितवन र तनहुँ लाउने, त्यति बेला के लाउने त लमजुङ है। त्यसैले मैले यहाँ साइडमै राखेको। अनि चेपाङ जातिको प्रमुख वासस्थान रहेको जिल्ला भन्यो भने कहाँ हो त चितवन है, धादिङ, गोर्खा, लमजुङ है, तपाईँको मकवानपुर, यहाँ मकवानपुर रहेको छुटेको छ है, यहाँ मकवानपुर है, के त चेपाङ जातिहरूको। अब यो कहाँ रहेका छन् त भन्दाखेरि चितवन, धादिङ, मकवानपुर, लमजुङ, तनहुँ। अब याद गर्ने कसरी, चिम र धागो तल छ भनेर भन्ने, ची भनेको चितवन, मबाट मकवानपुर है, धाबाट तपाईँको के छ त भन्दाखेरिमा के त धादिङ पनि छुट्या रहेछ, ए छ यहीँ धादिङ है। त्यसपछि गोबाट के छ त गोर्खा, तबाट तनहुँ, लबाट लमजुङ। चिम र धागो कहाँ छ त तल छ भनेर सम्झिने। के छ त भन्दाखेरिमा चेपाङ जातिको प्रमुख वासस्थान रहेको ठाउँहरू याद गर्न सकिन्छ। अब त्यसपछि के रहेको छ हेर्नुहोस् त साथीहरू, अब विभिन्न यहाँ ठाउँ तपाईँको जात जाति छ, यो जातहरू यति जातिहरू एउटै ठाउँमा पाइन्छ है। जस्तै ताजपुरिया, गनगाई, सतार, धिमाल, राजवंशी, धानुक, यी जातिहरू प्रमुख वासस्थान कहाँ छ भन्यो भने झापा र मोरङ हो। अब झापा र मोरङ हो भन्यो भने यी सबैलाई याद गर्नुको लागि कसरी याद गर्ने त भन्दाखेरिमा राधा सतार त झापाबाट कहाँ गइन् मोरङ गइन् भनेर भन्ने। राधा सतार, राधा भनेको राबाट तपाईँले देखिरहनु भएको होला राजवंशी, धाबाट धानुङ, सतार त भनेर सम्झिने। अब हेर्नुहोस् त साथीहरू के छ त, राधा सतार त के भयो त भन्दाखेरिमा झापा र मोरङ गइन् भनेर सम्झिने। धाबाट धानुक, सतार भनेको आफैमा सतार भइहाल्यो। अब सतार त भनेपछि तबाट ताजपुरिया है, झापाबाट झापा रहेछ र मोरङबाट मोरङ जिल्लामा यिनीहरूको मुख्य वासबास रहेछ। भनेपछि गईबाट के त भन्दाखेरिमा गनगाई भनेर यसरी सम्झिने। राधा सतार त झापाबाट कहाँ गइन् त मोरङ गइन् भनेर यसरी सम्झिने साथीहरू है। अब लेप्चा भनेको छ, अब लेप्चा जातिको प्रमुख वासस्थान रहेको ठाउँ कुन हो त भन्यो भने लेप्चा जाति अब इलाम रहेछ, झापा रहेछ। अब यसलाई हामीले कसरी याद गर्न सक्छौँ भने झापा लेपचा मलाई है, उच्चारण गर्दाखेरि अलि तपाईँको प्रोनाउन्स गर्दाखेरि यसरी प्रोनाउन्स गर्दा हुन्छ, झापालाई च्यालेन्ज गरे जस्तो हो क्या, झापा लेपचा मलाई है, झापा लेपचा मलाई। अब मलाईलाई उल्टो गराउनुहोस् त इलाम हुन्छ हो कि होइन, मलाईलाई उल्टो गराउँदा इलाम भइहाल्यो। झापा, झापा जिल्ला भयो, लेपचा भनेको चाहिँ लेप्चा है जाति है, झापा लेपचा मलाई भनेर लेप्चा जातिको प्रमुख वासस्थान रहेको ठाउँ के हो त झापा र इलाम भनेर सम्झिने। कसरी? झापा लेपचा मलाई भनेर सम्झिने, ठिक छ। ल त्यसै गरी याक्खा र लोमी त सङ्खुवासभातिर भइहाल्यो उच्च व्यक्ति र ताप्के गोला, वालुङ र थुदाम भनेको छ। ताप्के गोला ताप्केको ता र ताप्के ताप्ले है, उच्चारणै त्यस्तै नै हुन्छ, ताप्के र अर्को के छ त ताप्ले है। त्यसैले के त ताप्ले, ताप्ले गोला त तपाईँको गोला कहाँ चाहिँ ताप्लेजुङ। आयुको कहाँ रहेछ त भन्दाखेरिमा काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप, मकवानपुरमा रहेछ। अब यसलाई याद गर्दाखेरि राम काशी हायु गर्छ भनेर सम्झिने। कसरी त? राम काशी, राम भनेको के हो त? राम भनेको तपाईँको के हो त? रामेछाप, मबाट मकवानपुर भन्दा पनि हुन्छ है। म र राम काशी हायु गर्छौँ भन्दा पनि हुन्छ, फरक पर्दैन है। नत्र भने ल अब के गर्ने त भन्दाखेरिमा काभ्रे पलाञ्चोक है, सीबाट के त काशी, सीबाट सिन्धुपाल्चोक है, राम भनेको रामेछाप भइहाल्यो, मबाट तपाईँको मकवानपुर आयु है, निन्द्रा लागि उठ्छ भनेर सम्झिने। यसरी सम्झिँदा भयो। अनि पहरी भनेर छ, पहरी थर जात हुन्छ है, त्यो पहरी जातिको प्रमुख वासस्थान रहेको जिल्ला कुन हो भन्यो भने काभ्रे पलाञ्चोक। अब याद गर्दाखेरि चाहिँ कसरी याद गर्ने त? प्रहरी काका भनेर सम्झिने है। कसरी सम्झिने? प्रहरी काका। अब प्रहरी काका, प्रहरी अर्थात् पहरी, काकाको काबाट के त काभ्रे पलाञ्चोक भनेर सम्झिनु होला। 12 गाउँले, 3 गाउँले, छैरोतन, मार्फाली, ताङबे, थकाली भनेको छ है। यी भनेका सबै यी 12 गाउँले 3 गाउँले भनेको मनाङ मुस्ताङतिर हो, मुख्य भनेको मुस्ताङ जिल्ला है। कुन जिल्ला? मुस्ताङ जिल्ला। अब झागड कुन जिल्लामा रहेको छ यिनीहरूको प्रमुख वासस्थान भनेर अर्को यो पनि सोधिरहन्छ। झागड के छ त? झागड झापादेखि पर्सा भनेर भन्ने। कसरी? झागड झापादेखि पर्सा। राणाथारू है, राणाथारू कता भन्यो भने तपाईँको राणाथारू कञ्चनपुर, धेरै पटक सोध्छ। सबभन्दा तपाईँको 60औं के हो त यो आदिवासी जनजातिको जुन सूचीकृत गरिएको जात जनजाति हो यो चाहिँ है। डगौरा थारू बर्दिया दाङ भइहाल्यो है। गुरुङको कुरा गर्यो भने कास्की लमजुङ गोर्खा र मनाङतिर भनिन्छ हैन, मनाङे गोर्खेको कालायो गुरुङजी भन्दा पनि हुन्छ। यसरी हामीले के गर्न सक्छौँ त विभिन्न जात जातिहरूको है, जनजातिहरूको, जात जाति नै भनौँ न, जनजाति त हामीले माथि भइहाल्यो, जात जातिहरूको के त यिनीहरूले बसोबास गर्ने जिल्लाहरू, यिनीहरूको प्रमुख बसोबास स्थलको बारेमा सोधिरहन्छ। जोडा मिलाउन पनि सोध्छ, फर्स्ट लेभलको प्रश्नमा पनि सोधिने भएकोले यसलाई हामीले यसरी याद गर्न सकिन्छ। ठिक छ साथीहरू
ठिक छ सर।
है, यसरी तपाईँले याद गर्नुहोला, अलिकता सहज पनि हुन्छ तपाईँहरूलाई है। अब रट्टा हान्नतिर लाग्यो भने त अब बुझिहाल्नुहुन्छ तपाईँले है, कत्रो मेहनत लाग्छ भन्ने कुरो है। ल, त्यसपछि केही जातिहरू छन्, तिनीहरूका अनौठा चलनहरू पनि रहेका छन् है। ती जातिहरू अब विशेष त एकदम तपाईँको डिटेलली हामी केही समयपछि पढौँला, त्यसले फरक पार्दैन। तर हामीले अहिले के पढौँ त भन्दाखेरिमा केही जात जातिका अनौठा चलनहरू रहेका छन् र ती चलनहरू हामीले पढ्न सक्छौँ। जसमा चाहिँ कसरी पढ्न सकिन्छ त भन्दाखेरिमा ती चलनहरूलाई एउटा कविता अर्थात् गीतको लयमा राखिएको छ। यसलाई गीतको लयमा हामीले पढ्न सक्छौँ र यसले सहज पनि बनाउँछ, हामीलाई मेहनत गरे जस्तो पनि लाग्दैन, पढे जस्तो पनि लाग्दैन, तर हामीले पढिरहेको हुन्छ है। अब यसलाई कसरी पढ्ने त भन्दाखेरिमा है, यसलाई पढ्नको लागि एउटा गीतको लयमा त्यति राम्रो त छैन, तैपनि मैले प्रयास गर्छु, तपाईँहरूले चाहिँ राम्रैसँग गाएर तपाईँले पढ्नुहोला है। आउँदैन भने पनि जबरजस्ती भए पनि पढ्ने है। है अब के रहेछ त भन्दाखेरिमा छोरीलाई चिउरी दिने चेपाङको छ बानी, जन्मिसक्दै न्वारन हुन्छ तिब्यासीकी नानी भनेको छ है। छोरीलाई चिउरी दिने चेपाङको छ बानी, जन्मिसक्दै न्वारन हुन्छ तिब्यासीकी नानी। मानिस मर्दा डोल्पो जाति गिद्ध बोलाउने, मनाङेले तारो हाल्ने खेल खेलाउने, आहै कलिलो तामालाई सुधरामालाई भनेर पढ्न सकियो। दसैँ नाच सतारको एउटा नाच छरे, सिरिजात धिमालको प्रमुख चाड अरे। भुयार्दा र मस्ते पूजा झाँगडको काम, यदुवंशी पनि भन्छन् यादव हो नाम, आहै कलिलो तामालाई सोधरामालाई भनेर जसरी हुन्छ तपाईँलाई सहज लाग्ने गरेर आफूले पढ्नुहोला। ठिक छ साथीहरू। अब यसलाई भनेको के त भन्दाखेरिमा छोरीलाई चिउरीको बोट उपहार दिने जाति कुन हो भनेर सोध्छ। छोरीलाई चिउरीको बोट उपहार दिने जाति के रहेछ त? चेपाङ जातिले के गर्छ त? छोरीलाई चिउरीको बोट उपहार दिने जाति हो। जन्मिसक्दै न्वारन हुन्छ, कसमा रहेछ यो चलन भन्यो भने ब्यासी जाति, जसलाई सौका जाति पनि भनिन्छ, दार्चुला जिल्लामा तिनीहरूको प्रमुख वासस्थान रहेको छ।
मानिस मर्दा डोल्पो जाति गिद्ध बोलाउने, मानिस मर्यो भने कुन जातिले गिद्ध बोलाउने चलन छ भनेर सोधिरहेको हुन्छ, डोल्पो जाति। अनि एउटा खेल छ, त्यो तारो हाल्ने खेल भन्छ। यो तारो हाल्ने खेल कसले खेल्ने गर्दछ भनेर भन्यो भने त कसले त मनाङेले के गर्छ त तारो हाल्ने खेल खेल्ने गर्दछन्। यो कुरा तपाईँले याद गर्न सजिलै छ है। र त्यसपछि के रहेछ, दसैँ नाच कुन जातिको प्रमुख नाच हो भनेर सोध्छ। दसैँ नाच सतारको प्रमुख नाच हो। सिरिजात धिमालको प्रमुख चाड हो है। भुयारदार मस्टे पूजा कसले गर्दछ भन्यो भने झाँगडले गर्दो रहेछ है। जुन यदुवंशीले, यादवहरूले आफूलाई यदुवंशी पनि भन्न रुचाउँछन् अरे है, यदुवंशी भन्छन् आफूलाई है। मेचे महिलाको भेष डोखना हो नाम, सतारको मुख्य मानिस माझी हडाम। अर्थात् दसैँ नाच प्रमुख नाच भएको सतार जातिको जुन मुख्य जुन मानिसलाई के भनिँदो रहेछ, माझी हडाम भनिँदो रहेछ। कहिलेकाहीँ तपाईँको राउटेको प्रमुख मान्छेलाई के भनिन्छ, तपाईँको थारूको प्रमुख मान्छेलाई के भनिन्छ भनेर पनि सोध्छ, मानबहादुर भलमान्छा भनेर यी केही कुराहरू छन् है। त्यो कुरा सोधिरहने भएकोले यो कुरा पनि तपाईँहरूले नोट गर्नुहोला है। सिउडीको पूजा गर्छन् मेचे जातिहरू। सिउडीको रुखको पूजा गर्ने जाति कुन हो भनेर सोध्छ है। सिउडीको रुखको पूजा गर्छन् मेचे जातिहरू, काठको जुत्ता लगाई पोलो भन्ने गर्छन् थारू। बिहे गर्दा कुमालका सम्धि लड्छन् हेर, चेपाङले बिहे गर्ने टाउको ठोक्काएर। रामेछापका थामी जाति बिहे मङ्सिरमा, बाह्र गाउँले केटी भगाई माग्ने गर्छन् क्षमा। यो तिनीहरूका चालचलन भए। जस्तै सिउडीको रुखको पूजा गर्ने जाति कुन हो भन्यो भने मेचे जाति हो। काठको जुत्तालाई के भनिँदो रहेछ, पोलो भन्छन्। कुनले? थारूले लाउने है। र बिहे गर्दा कुमालको सम्धि लड्ने है, बिहे गर्दा सम्धिहरू लड्ने चलन कुन जातिमा रहेको छ भनेर सोध्छ। कुन जातिमा? कुमाल जातिमा। कुमाल जातिमा के हुन्छ त, बिहे गर्दा सम्धिहरू लड्ने गर्छन् है। र चेपाङको बिहे गर्ने, चेपाङले के गर्छ त, बिहे गर्दाखेरि टाउको ठोक्काउँछ है। तपाईँको के त टाउको ठोक्काएर बिहे गर्ने चलन छ। यो कुरा पनि ख्याल गर्नु पर्यो। रामेछापका थामी जाति बिहे मङ्सिरमा, रामेछापका थामी जातिहरूले बिहे जुन चाहिँ मङ्सिरमा मात्र बिहे गर्ने चलन छ, अरू महिनामा बिहे गर्दैनन् है। यो चलन रहेको छ। त्यसैले गर्दा रामेछापका थामी जाति बिहे मङ्सिरमा भनेर भनिन्छ। कुन जातिले को विवाह मङ्सिरमा मात्र हुने गर्दछ, गर्ने चलन छ भनेर सोध्छ। त्यो भनेको के हो त भन्दाखेरिमा कुन हो त, रामेछापका थामी जाति भनेर सम्झिनु पर्यो है। त्यसैले गरे बाह्र गाउँले केटी भगाई है, अगाडि केटी भगाउँछन् र क्षमा माग्छन्। यो चलन कसमा रहेछ? बाह्र गाउँले मुस्ताङ जिल्लामा रहेका, मनाङ जिल्लातिर प्रमुख वासस्थान रहेका जात जातिहरू जाति बाह्र गाउँले अगाडि केटी भगाउँदा रहेछन् अनि हजुर माफ गरिदिनुहोस् भनेर क्षमा माग्दा रहेछन् भनेर सम्झिँदा भयो है। ल, लिम्बूहरूको इष्टदेव देवी इमाङसन हो नि, मेचेहरूको अर्को नाम हो नि बडो पनि, बडो है मेचेहरूको अर्को नाम। यार्तुङ हो मुख्य पर्व बाह्र गाउँले जीको मरेपछि बिहे गर्ने चलन थामीको है। बिहेपछि तपाईँको मरेपछि बिहे गर्ने चलन कसमा रहेछ त? थामी जातिमा रहेछ। अर्थात् बिहे संस्कारले अन्त्येष्टि गरिने भयो है भन्यो भने कसको त भन्दाखेरिमा थामी जातिको। हुक्का हुक्की राजवंशीले मनाउने पर्व पाल्दोक पर्व मनाउँदै जिरेल गर्छन् गर्व। कहाँको? दोलखाका जिरेल जातिहरू पाल्दोक पर्व मनाउँदै के गर्दा रहेछन्? गर्व गर्दा रहेछन् है। अर्थात् कुन जातिको पाल्दोक भन्ने पर्व, पाल्दोक पर्व कुन जातिको पर्व प्रमुख पर्व हो भनेर सोध्ला, जिरेलको। हुक्का हुक्की पर्व कुन जातिको प्रमुख पर्व होला हो भनेर सोध्ला, त्यो कसको त? राजवंशीको। यो कुरा ख्याल गर्नु पर्यो। पाल्देन भन्ने कपडा त शेर्पिनीले लाछ, अर्थात् पाल्देन शेर्पिनीले लाउने कपडालाई के भनिँदो रहेछ? पाल्देन भन्दो रहेछ। मानजन हुन् प्रमुख व्यक्ति दुनुवार समाज, अर्थात् दुनुवार समाजको प्रमुख व्यक्तिलाई के भनिँदो रहेछ? मानजन भनेर भनिँदो रहेछ। के भनिँदो रहेछ? मानजन। कुन समुदायको? दुनुवार समुदायको। दुलहीको भोजमा भ्याकुर डोल्पोलाई प्यारो, राई जातिको बिना यो त बजाउनै गाह्रो। अर्थात् दुलहीमा भ्याकुरको जुन छ, भ्याकुर जुन चाहिँ प्यारो हुने, अर्थात् भ्याकुरको जुन चाहिने कुरा त्यो कुन कुन जातिमा छ भन्यो भने त्यो भनेको डोल्पो जातिमा छ। अनि राई जातिको प्रमुख बाजा कुन हो भनेर सोध्छ, त्यो भनेको बिनायो हो है। थरी थरी जातिका थरी थरी भाती, ढुङ्गा र दुबो साथमा लिई शपथ खान्छन् लिम्बू जाति। अर्थात्
65 दियो, म राखिदिएँ है।
लिम्बू जातिले के गर्दो रहेछ त? दुबरो ढुङ्गा हातमा लिएर शपथ खाने जाति कुन हो भनेर सोध्छ, त्यो भनेको लिम्बू जाति। कुन जाति? लिम्बू जाति भनेर यसरी विभिन्न जातिहरूका चालचलनलाई हामीले यसरी गीतबद्ध रूपमा पढ्न सक्छौँ। अर्को पनि छ, विभिन्न जातिसँग सम्बन्धित नाचहरू यो सोधिरहन्छ, जोडा मिलाउमा पनि सोध्छ, फर्स्ट लेभलको प्रश्न पनि सोध्छ, कहिलेकाहीँ भन्देला है कौरा नाच कुन जातको प्रमुख नाच हो भनेर प्रश्न सोध्छ, पाङदुरे नाच कुन जातिमा प्रचलित नाच हो भनेर प्रश्न सोधिरहेको हुन्छ है। त्यसै बेला हामीले अब के गर्ने त, आउँदैन, टुक्का हान्ने कुरो त भएन, तर केही सबै नाच त हामीले पढ्न सक्दैनौँ, तर हामीले केही प्रमुख नाचहरू पढ्छौँ है। अब केही नाचहरू मैले तल राखेको छु है, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ यति धेरै नाचहरू छ। त्यो नाचहरूमा प्रमुख नाचको कुरा गरिरहँदाखेरि हामीले केही नाचहरू जो नाचलाई चाहिँ हामीले प्रमुख नाच प्राय जस्तो सोधिरहने नाचलाई एउटा कविताबद्ध रूपमा राखेको छ। त्यो नाचहरू कुन जातिको नाचलाई के भनिन्छ भनेर। झाम्रे रोदी सोरोठी र टप्पा नाचलाई मगर गुरुङ सँगै नाच्छन् आफ्नै, सरी, झाम्रे रोदी सोरोठी र टप्पा नाचलाई मगर गुरुङ सँगै नाच्छन् मिठा गीत गाई। मारुनी र कौरा नाच पाङु दुरे दाई मगर जित एक्लै नाच्छन् आफ्नै गीत गाई। आहै कलिलो तामालाई सोधरा मलाई भनेर झाम्रे रोदी सोरोठी र टप्पा नाचलाई, अर्थात् झाम्रे रोदी सोरोठी टप्पा नाच, यी सबै नाचहरू कसले नाच्ने गर्दो रहेछ भन्यो भने मगर र गुरुङले है। कसले नाच्ने गर्दो रहेछ? मगर र गुरुङले यी नाचहरू नाच्ने गर्दो रहेछ है। झाम्रे रोदी सोरोठी र टप्पा नाचलाई मगर गुरुङ सँगै नाच्छन् आफ्नै गीत गाई। मगर र गुरुङहरूको नाच है, झाम्रे नाच, रोदी नाच, सोरोठी नाच र टप्पा नाच। त्यसै गरी मारुनी र कौरा नाच पाङ्गुदुरे दाई मगरजी त एक्लै नाच्छन् आफ्नै गीत गाई भनेर पढ्ने है। मारुनी नाच, कौरा नाच र पाङदुरे नाच है। पाङ्गुदुरे दाई भनेको छ, यो पाङ्गुदुरे नाच कुन जातिमा प्रचलित नाच हो, कुन जातिको प्रमुख नाच हो भनेर सोध्छ। त्यति बेला मारुनी र कौरा नाच पाङ्गुदुरे दाई मगरजी त एक्लै नाच्छन् आफ्नै गीत गाई है। यसरी सम्झिन भयो। तया मचा नाच अनि बसन्तलाई हेर, तया मचा नाच अनि बसन्तलाई हेर, लाखे नाचमा रमाउँदैछन् दाई नेवार। बाह्रमासे झुमुरा र लट्ठी नाचलाई कटेहर जटजटिन तरबार थारू दाई भनेर है पढ्ने। आहै कलिलो तामालाई सोधरा मलाई भनेर पढ्ने है। तया मचा नाच भन्यो भने बसन्त नाच, लाखे नाच कुन जातिको प्रचलित नाच हो भनेर सोध्यो, त्यो नाच कसको हो त? नेवार समुदायको प्रचलित नाच हो। कुन समुदायको? नेवार समुदायको। तया मचा नाच अनि बसन्तलाई हेर, लाखे नाचमा रमाउँदैछन् दाई नेवार भनेर पढ्ने है। त्यसै गरी बाह्रमासे झुमुरा र लट्ठी नाचलाई कटेहर जटजटिन थरवार तारु दाई। अब है बाह्रमासे नाच कुन जातिको प्रमुख नाच, झुमुरा नाच कुन जातिको प्रमुख नाच, लट्ठी नाच कुन जातिको प्रमुख नाच, कटेहर जटजटिन तरबार नाच कुन जातिमा प्रचलित नाच हो भनेर सोध्यो भने त्यो थारूमा नाच है। कसमा त? थारूमा प्रचलित नाच हो भनेर सम्झिनु पर्यो। कुन जातिमा? थारूमा। अब तरवारे भन्यो भने गन्धर्व जाति भनेर सम्झिनु होला। कुन चाहिँ? तरवारे भन्यो भने गन्धर्व, नत्र भने अरू भन्यो भने तरवार भन्यो भने के सम्झिने त भन्यो भने थारूमा है। धान नाच अनि च्याब्रुङ नाच नाच्छन् लिम्बू दाई है। धान नाच अनि च्याब्रुङ नाच नाच्छन् लिम्बू दाई, कर्मा धर्मा झाँगड त चण्डी नाच राई। दिन्तामे हो ज्यापु हो है सेलो तामाङ भाइ, स्याब्रु नाच भोटे शेर्पा लोवा तामाङलाई भनेर यसरी यी प्रमुख नाचहरू पढ्ने। धान नाच कुन जातिमा प्रचलित नाच हो भने बारम्बार सोधिरहने नाच हो यो धान नाच। अनि च्याब्रुङ नाच पनि त्यत्तिकै सोधिरहन्छ, कसमा त? लिम्बू जातिमा प्रचलित छ। कुन जातिमा? लिम्बू जातिमा प्रचलित नाच हो। कुन चाहिँ? धान नाच, च्याब्रुङ नाच र लिम्बू जातिमा प्रचलित नाच। कर्मा धर्मा नाच कुन जातिमा प्रचलित छ भन्यो भने झाँगडमा है। चण्डी नाच कुन जातिको प्रमुख नाच हो? राई जातिको प्रमुख नाच के हो त? चण्डी नाच है। धिन्तामे कसको त? नेवार अर्थात् ज्यापुको है, धिन्तामे नाच। सेलो नाच कसको त? तामाङे सेलो भन्छ तामाङको।
है, स्याब्रो नाच र भोटे नाच भोटे शेर्पाहरूको र लोवा नाच कसको त तामाङको भनेर यसरी हामीले सडक हामीले सजिलै झाम्रे रोदी सोरोठी र टप्पा नाचलाई मगर गुरुङ सँगै नाच्छन् मिठा गीत गाई, मारुनी र कौरा नाच पाङ्गो दुरे दाई, मगर जित एक्लै नाच्छन् आफ्नै गीत गाई, आहै कलिलो तामालाई सोधरामालाई भनेर सम्झिने। तया मचा नाच अनि बसन्तलाई हेर, लाखे नाचमा रमाउँदैछन् दाई नेवार, बाह्रमासे झुमुरा र लट्ठी नाचलाई कटेहर जटजटिन थरवार थारू दाई भनेर यसरी सम्पूर्ण यी नाचहरूलाई करिब 24वटा नाच यसमा समावेश गरेका छन्। त्यो नाचहरूलाई हामीले पढ्ने एउटा है, ठिक छ। अब यी एकदमै महत्त्वपूर्ण नाचहरू हुन् है। अन्य पनि रहेका छन्, अन्य केही महत्त्वपूर्ण नाच जस्तै नेवारमा कार्तिक नाच प्रचलित छ, लाखे नाच आइसक्यो, बसन्त नाच, नरसिंह नाच, दिन्तामे नाच आइसक्यो, महाकाली नाच पनि सोधिरहन्छ, महाकाली नाच है, अरू केही नाचहरू थपेको है। त्यसै गरी थारूमा त धेरै छ, यहाँ मैले तल पनि थपेको छु, त्यही मध्ये केही प्रमुख जस्तै तरवार नाच, कटेर नाच, लट्ठी नाच, बाह्रमासे नाच, हङदुवा नाच है, छाक्रा नाच, रानी नाच, बडा नाच, सोहोराई नाच, झुमुरा नाच, यी नाचहरू रहेका छन्। झुमुरा त हामीले माथि पढिसकेका छौँ। मैथली समुदायमा प्रचलित नाच कुन हो भन्यो भने झिझिया नाच है। कुसुवाडियामा फरुवा नाच भनिन्छ कुसुवाडियामा, माझीमा गेहडी खालो नाच है, उराव अर्थात् किसानलाई किसान जातिमा प्रचलित नाच कुन हो भन्यो भने के छ त झगु नाच है। यो कुराहरू तपाईँले ख्याल गर्नु पर्यो है। त्यसपछि किराँतमा चण्डी नाच, साकेला नाच, तोसा नाच, गुरुङको घाटु रोदी है, अब गुरुङ मगरहरूको आउला सँगसँगै मिलेको होइन, जस्तै तपाईँको रोदीहरू मगरहरूको पनि। ब्राह्मण क्षेत्रीमा चुट्का नाच, वचन नाच, बालन नाच, हनुमान नाच लगायतको कसमा त भन्दाखेरिमा ब्राह्मण जातिमा ब्राह्मण क्षेत्रीहरूमा प्रचलित नाचहरू हो। सोध्छ, एकचोटि सोधिएको थियो बालन नाच कुन जातिमा प्रचलित नाच हो भनेर सोधेको थियो है। धेरैजना साथीहरूले होइन तपाईँलाई थाहा हुँदैन है, तपाईँहरूको आफ्नै हुन्छ तैपनि थाहा भइरहेको हुँदैन, त्यसैले गर्दा ख्याल गर्ने। मगरमा मारुनी, कौडा, कौरा भन्ला, पाङदुरे भन्ला, झाँक्री नाच, यी विभिन्न नाचहरू छन् है। यो कुराहरू तपाईँले हेर्नुहोला, ठिक छ। र अन्य पनि रहेको छ, अब मैले यहाँ तपाईँलाई देखाइरहेको छु विभिन्न नाचहरू, यहाँ तपाईँले हेरिरहनु भएको छ स्क्रिन बोर्डमा। लट्ठी, दण्डिया नाच, वर्की नाच, जटजटी, यी भनेको सबै मयुर नाच, रानी नृत्यको कुराहरू गर्छ। यी सबै जति यहाँ देखेको छ यो नृत्यहरू प्राय जस्तो नेपालको थारू समुदायमा नाचिने नाचहरू हुन् है। त्यसै गरी यहाँ मैले केही केही कुराहरू, चुट्का नाचको कुराहरू, राजवंशी नाच, यी विभिन्न नाचहरू राखेको छ। शैले नाच, सहलेस नाच कसमा छ भनेर मलाई दुसाध अर्थात् मसुवर भनेर भन्छ है। यो कुराहरू ख्याल गर्नुहोला। र अस्ति तपाईँको केही समय अगाडि भएको इक्जाममा यो तपाईँहरूको सरस्वती नाच कुन जातिमा प्रचलित नाच हो भनेर प्रश्न सोधिएको थियो। यो सरस्वती नाच कुन जातिमा प्रचलित नाच हो त तामाङ जातिमा प्रचलित नाच हो भन्ने कुरा, यो कुरा तपाईँले नोट गर्नुहोला साथीहरू, ठिक छ। ल अब ठाउँ अनुसारको हो, देउडा नाच, नवदुर्गा नाच भक्तपुर होइन, पचाली भैरवको नाच काठमाडौँतिर, झोक तपाईँको झोरा नाच लमजुङतिर, भद्रकाली नाच नासल चोकमा, रुद्रायणी तपाईँको रुद्रायणी नाच तपाईँको खोकनातिर, लहरे नाच डोल्पा, यी विभिन्न ठाउँ अनुसारका नाच पनि छन्, फरक फरक छ। त्यो कुरा तपाईँले हेर्नुहोला है, सोधि पनि रहेछ, कहिलेकाहीँ सोधि पनि रहन्छ, मुख्य भनेको माथितिर छँदैछ, कहिलेकाहीँ ठाउँ विशेष पनि सोधिरहन्छ है। ठिक छ साथीहरू,
सर।
क्लियर छ? के छ तपाईँहरूको? अलि सहज भयो त जात जाति नाचहरू पढ्न, नत्र भने एकदमै धेरै विषयवस्तु जोडिएर राखेको हुन्छ एउटैमा होइन।
ठिक ठिक छ सर।
ल अब यसपछि हामीले केही जात जाति छन् तिनीहरूका केही, अब सबै यिनीहरूको हामीले चालचलन त पढ्न सक्दैनौँ, तर सक्दैनौँ भन्दा पनि सबै यहाँ छलफल हुने कुरो पनि भएन, तर केही प्रमुख हामीले तिनीहरूको चालचलन त्यो जात जातिसँग जोडिएर आउने विषयवस्तुमा हामीले छलफल गर्छौँ। जस्तै कुसुन्डा जातिको कुरा गर्यो भने यिनीहरूको प्रमुख वासस्थान भन्यो भने सल्यान, प्युठान, दैलेख, सुर्खेत लगायतका यस्ता जिल्लाहरूमा कुसुन्डा जातिहरू रहेका छन् र यिनीहरूले आफूलाई कुश वंशको के मान्दछन् त भन्दाखेरिमा आफूलाई कुश वंशको मान्ने गरेका छन्।
कसले चाहिँ? कुसुन्डा। त्यसैले उहाँलाई कुसुन्डा भनेर भनेको छ। अनि उनीहरूले के पनि भन्दछ भने यो सोध्छ भने आफूलाई वनको राजा र राउटेलाई के मान्ने त रैती मान्ने जाति कुन हो भनेर सोध्छ। र यो कुसुन्डा जातिले बोल्ने जुन भाषा छ कुसुन्डा भाषा नेपालमा बोलिने सबैभन्दा कम बोलिने भाषा हो, जुन चाहिँ 23 जनाले मात्र बोल्छन्। कतिजनाले? 23 जनाले मात्र बोल्छन्। यो कुरा तपाईँले बुझ्नुहोला है, के त 23 जनाले मात्र बोलिने गर्दछ। ठिक छ साथीहरू है। साउन्ड भन्नुभएको छ है साथीहरू, साउन्ड ठिक छ कि के छ, आइरहेको छैन साथीहरू है? यो कुरा ख्याल गर्नु
साउन्ड एकदम ठिक छ।
आइरहेको छ सर।
ल है। अब त्यसपछि कुसुन्डा भाषा नेपालमा बोलिने सबैभन्दा कम बोलिने भाषा र जनसङ्ख्या भनेको तेस्रो सबैभन्दा कम जनसङ्ख्या भएको तेस्रो है। नुबकु सुलो भनेर पढेका थियौँ है। जनसङ्ख्याको कुरा गऱ्यो भने नुबकु सुलो नुराङ है, तपाईँको बबाट बनकरिया है, कुबाट कुसुवाडिया भनेर पढेका थियौँ। अर्थात् हो कि होइन? भाषाको कुरा गऱ्यो भने के भनेको छ? कुब साहस भनेर पढेका थियौँ। के त? कुब साहस, ठिक छ, कुब साहस भनेर पढेका थियौँ। कु भनेको कुसुन्डा, जुन चाहिँ नेपालमा बोलिने सबभन्दा कम बोलिने भाषा के हो त? कुसुन्डा भाषा हो भनेर यो कुराहरू ख्याल गर्नु होला, ठिक छ। ल अब त्यसपछि रहेको छ तपाईँहरूको किसान जाति, जसलाई उराब पनि भनिन्छ है। किसान जातिलाई के पनि भनिन्छ? उराब भनेर भनिन्छ। उमराब भनेर राखेको हुन्छ, नझुक्किनु होला, उराब है। किसान जातिको अर्को नाम के हो त? उराब पनि भनिन्छ। यिनीहरूको मुख्य वासस्थान कहाँ छ त? झापा मोरङतिर यिनीहरूको प्रमुख वासस्थान मानिन्छ। र उराब पनि बोल्ने, यिनीहरूले बोल्ने भाषालाई साद्री भाषा भनिन्छ। पुरोहितको नाम के हो त? बैगा है। र त्यसपछि कुसुवाडियाको भनेको छ, कुसुवाडिया बाँके बर्दिया है। यिनीहरूले प्रकृति पूजा गर्ने जाति, आफूलाई कुश वंशको, यिनीहरूले पनि कसलाई मान्छ त? कुश वंशको सन्तान रहेको मान्दछन् है। यो कुराहरू भयो। र सुरेल जाति तपाईँले देख्ने भएको कुरा है, जो त्यो सुरेल जाति के हो त? दोलखा जिल्ला है। आफूलाई किराँत वंशको मान्छन् यिनीहरूले चाहिँ होइन। यिनीहरूको पुरोहितको कुरा नाक्सुको कुरा भन्छ नाक्सु होइन। तपाईँको बनकरिया भनेको के हो त? बनकरिया यो सोध्छ 6 महिना गाउँमा है, 6 महिना तपाईँको जङ्गलमा बसोबास गर्ने जाति बनकरिया जाति है। कसमा कुन समूहमा, आदिवासी जनजातिको कुन समूहमा पर्दछ भनेर पनि सोध्ला है। हामीले मेरा कुराले हाँसु कि बकु भनेर भनेका थियौँ, बबाट बनकरिया, कुबाट कुसवाडिया भनेर भनेका थियौँ। यो कुरा पनि सोधिरहन्छ, यो कुरा पनि नोट गर्नुहोला। र अब आएको छ राउटे है, के त? राउटे जाति भनेर भन्यो। अब राउटेसँग जोडिरहँदाखेरि राउटेलाई फिरिन्ते जाति पनि भनिन्छ। के पनि भनिन्छ? राउटेलाई के भनिँदो रहेछ? फिरिन्ते जाति भनेर पनि भनिन्छ। राउटे नेपालको कहाँ कहाँ रहेको छ त भन्दाखेरिमा दाङ, दैलेख, जाजरकोट लगायत यी विभिन्न ठाउँहरूमा है, यी विभिन्न ठाउँहरूमा के गर्छ त भन्दाखेरिमा यसले राउटेको के छ त बसोबास रहेको भनिन्छ। र फिरिन्ते एक ठाउँमा बस्दैनन् यिनीहरू, धेरै बस्दैनन् र नबस्ने भएकोले चाहिँ यसलाई के भनिन्छ त भन्दाखेरिमा फिरिन्ते जाति भनिन्छ। यिनीहरूले पैसा छोए पाप लाग्छ भनेर पनि भन्छन्। यिनीहरूको मान्यता के त? पैसा छोए पाप लाग्छ भन्ने मान्यता रहेको जाति नेपालको कुन हो भनेर भन्यो भने कुन चाहिँ? राउटे जाति। र जङ्गलमा बसोबास गर्छन्, यिनीहरूले खेतीपाती गर्दैनन् र एक ठाउँमा 2 महिनाभन्दा बढी बस्दैनन् भनेर मानिन्छ है। 2 महिनापछि यिनीहरूले के गर्छन्? ठाउँ परिवर्तन गरिहाल्छन्। एक ठाउँमा 2 महिनाभन्दा बढी नबस्ने जाति हो कुन चाहिँ त भन्दाखेरिमा राउटे जाति। र यिनीहरूले बस्ने घरलाई के भनिन्छ त? राउटी भनेर पनि भनिन्छ है। ठिक छ, यो कुराहरू तपाईँलाई सोध्छ है। ल अब त्यसमा चाहिँ के छ त भन्दाखेरिमा राउटेको प्रमुख नायिकालाई के भनिन्छ भनेर कहिलेकाहीँ सोध्ला। राउटेको प्रमुख नायिकालाई के भनिँदो रहेछ त भन्दाखेरिमा मानबहादुर भनेर भनिन्छ। यो कुरा ख्याल गर्नुहोला। अब यो अब यसले बोल्ने भाषा के हो भनेर भन्छ। अब यो एकदम विवादास्पद कुराहरू छ है। यसले बोल्ने भाषाको कुरा गर्यो भने प्राय जस्तो राउटेले बोल्ने भाषालाई खाम्जी अनि चेपाङले बोल्ने भाषालाई के भनिन्छ त भन्दाखेरिमा तपाईँको खाम्ची भनेर भनिन्छ है। अब यसमा के छ त भन्दाखेरिमा प्रश्न सोधिसकेको छ है। लोकसेवा आयोगले बारम्बार पटक के गरेको छ त प्रश्न सोधिसकेको छ, जसमा चाहिँ के छ त भन्दाखेरिमा अब राउटेले बोल्ने भाषा खाम्ची हैन, चेपाङले बोल्ने भाषा खाम्जी भनेर पनि भनेको छ कतै। अब यसमा चेपाङले बोल्ने भाषा कुन हो भनेर एकपटक तपाईँले के सोधेको छ त भन्दाखेरिमा आर्मीको इक्जाम भइरहँदाखेरि हैन, त्यसमा के राखिएको थियो त भन्दाखेरिमा खाम्जी अप्सन थियो है, खाम्ची थिएन है। चेपाङले बोल्ने भाषा कुन हो भनेर राखेको थियो, त्यसमा च वाला अप्सन थिएन है। त्यति बेला सिटिबिटीको इक्जाम थियो, त्यति बेला के राखेको थियो तपाईँको के छ त भन्दाखेरिमा थिएन। तर पछि आएर तपाईँको के छ त प्रशासनतर्फको एउटा प्रश्न तपाईँको इक्जाममा के सोधिएको थियो त भन्दाखेरिमा तपाईँको 2022तिर है। त्यो 22तिर चाहिँ के छ त भन्दाखेरिमा 2022 भनेको सनमा भन्दैछु है साथीहरू। अनि त्यति बेला एउटा प्रश्न थियो तपाईँको प्रशासनतर्फै सोधिएको हो, त्यसमा चाहिँ चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ भनेर भनेको छ। त्यसमा चाहिँ अप्सनको कुरा गरिरहँदा काइके, बर्मेली होइन, खाम्ची, त्यसपछि तपाईँको यसरी यसरी के राखेको थियो, यी यसरी अप्सनहरू राखेको थियो। खाम्ची भन्ने अप्सन थियो, के त चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ भनेर प्रश्न सोध्यो, जसमा चाहिँ के राख्यो त भन्दाखेरिमा खाम्ची भनेर राख्यो। त्यसैले गर्दा के छ त भन्दाखेरिमा यसलाई अब त्यति बेला त हामी के भन्नु पर्यो त, अब अरू अप्सन त छैन भन्यो भने चेपाङ जातिले बोल्ने भाषा के रहेछ त भन्दाखेरिमा खाम्ची नै हो है। अब खाम्ची अप्सन प्रश्नले के सोध्छ त्यही अनुसारमा हामीले के गर्छौँ त क्वेसनलाई के गर्छौँ त ट्याकल गर्छौँ। तर विभिन्न आर्टिकलहरूमा के भेटिन्छ भन्यो भने तपाईँको जुन हाम्रो राउटेले बोल्ने भाषालाई पनि खाम्ची लेखेको भेटिन्छ है। विभिन्न धेरै आर्टिकलहरू छन् त्यस्ता प्रकाशित भएका है। तपाईँको कर्णालीको मुख्य कुराहरू गरिरहँदाखेरि धेरै आर्टिकल भएकोले यसबाट हामीले के बुझिन्छ भने तपाईँहरूको प्रश्न कसरी सोधिन्छ र ती आधारमा हामीले प्रश्नलाई ट्याकल गर्छौँ। यदि तपाईँको खाम्ची र खाम्ची दुइटै दिन्छ भने चबाट चेपाङ है, तपाईँको चेपाङ लाउनु होला होइन, तिनै लोकसेवाले सोधि पनि सकेको छ बारम्बार होइन, त्यसैले गर्दा है। नत्र भने तपाईँको के हुन्छ त भन्दाखेरिमा त्यसरी दिँदा पनि दिँदैन तपाईँको यस्तो खाले प्रश्नमा, किन झुक्याउनु खोज्दैन हो। त्यसैले गर्दा चेपाङ जातिले बोल्ने भाषा के हो त भन्दाखेरिमा खाम्ची भाषा लाउने है। चबाट चेपाङ जातिमा चबाट धेरै कुराहरू अर्थ लाग्ने भएकोले त्यसैले गर्दा के त खाम्ची भनेर लगाउने है। र अब तपाईँको के छ त भन्दाखेरिमा चौथो सहायकमा है चबाट आउने 2-3 पटक नै प्रश्न सोधिएको छ। अब तपाईँलाई मैले यहाँ देखाउन चाहिँ सकेन किनकि म तपाईँलाई पछि राखी पनि दिउँला। धेरैचोटि प्रश्न चेपाङ जातिले बोल्ने भाषा कुन हो भनेर लोकसेवाले सोधिसकेको छ, बारम्बार पटक सोधिएको हुनाले यसमा पनि बारम्बार पटक सोधिएको प्रश्नमा के राखेको छ त भन्दाखेरिमा च नै राखेर सोधेको छ। मैले तपाईँलाई देखाउन सक्दिनँ यहाँ है। चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ भनेर एकचोटि प्रश्न सोधिएको थियो, त्यसमा चाहिँ खाम्ची, खस, बराम र काइके भनेर चारवटा अप्सन राखेको थियो एकपटक। त्यसमा चाहिँ अब के छ त भन्दाखेरिमा खाम्ची नै लाउनु पर्यो भन्यो भने अब तपाईँलाई दुविधा नहोला, प्रश्न कसरी सोध्छ त्यसमा डिपेन्ड हुन्छ खाम्ची लाउने कि खाम्ची। तर चेपाङको चाहिँ खाम्ची नै लाउनु होला, किनकि लोकसेवा आयोगले बारम्बार पटक सोधेर यसलाई के गरेको छ त प्रुभ गरिसक्यो है। ठिक छ, ठिक छ साथीहरू, केही झुक्किनेवाला छ कि छैन यसमा है? अब क्लियर भयो होला। धेरै दुविधाको कुरा, कसले के भन्छ कसले के भन्छ भनेको छ, यो सोधिसकेको छ है। 2079 2078 सालमा बारम्बार पटक सोधिसकेका प्रश्नहरू हुन्, त्यसैले अब झुक्किनु परेन है यसमा चाहिँ। र तपाईँको जुन गोरखापत्रका विभिन्न आर्टिकलहरूमा पनि लेखिसकेको कुराहरू छ यो कुराहरू है। र यसको नभएको होइन फेरि तपाईँले है, फेरि तपाईँले सर राउटेको चाहिँ खाम्ची लेखिँदैन, खाम्ची नै हो होइन, तपाईँको धेरै आर्टिकल यसमा पनि आर्टिकलहरू छन् तपाईँको है, भेट्न सकिन्छ। तर मुख्यतः भनेको चाहिँ तपाईँले के बुझ्ने त चेपाङको चाहिँ कुन भाषा हो भनेर बुझ्नु होला, खाम्ची है। तपाईँको खाम्ची कसको त तपाईँको राउटेको। अब प्रश्न जसरी सोध्छ त्यसरी ल्याउने। अब तपाईँको चेपाङ जाति राउटेले बोल्ने भाषा कुन हो भनेर प्रश्न सोध्यो, अनि त्यसमा चाहिँ खाम्जी भन्ने अप्सन नै छैन है, चारवटा अप्सनमा छैन, खाम्ची छ भने अब छैन, यसले त गलत गरेछ भनेर नआउनु होला, खाम्ची नै लगाएर आउनु पर्यो। त्यसपछि प्रश्न कसरी सोधिन्छ भन्ने कुरामा डिपेन्ड हुने कुरा भयो है। ल है, अनि त्यसपछि के छ त कुवाको पानी मात्र खाने है, यो कुरा भइहाल्यो। फिरिन्ते जाति एक ठाउँमा धेरै नबस्ने है, मान्छे आफ्नो तपाईँको समुदायको मान्छेको मृत्यु हुने बित्तिकै के गर्ने त भन्दाखेरिमा तपाईँको बसोबास गर्ने है, आफ्नो ठाउँ जुन बसेको ठाउँ चेन्ज गर्ने जाति पनि के हो त राउटे जाति हो। झागड जाति झापादेखि पर्सा भनेर याद गरेका थियौँ। विवाहमा सिन्दुर साटासाट गर्ने चलन कसमा छ भनेर सोध्ला। विवाहमा सिन्दुर साटासाट गर्ने चलन कसमा छ त झागड जातिमा छ। यिनीहरूले बोल्ने भाषालाई मण्डरी भाषा, जसलाई खडिया भाषा भनेर भनिन्छ। नेपालमा एउटै जाति छ जुन चाहिँ कसले त भन्दाखेरिमा विवाहमा सरी तपाईँको के त झागडले बोल्ने भाषा, जुन भाषा कुन त द्रविड भाषा परिवार अन्तर्गत पर्ने मुख्य भाषा कुन हो त भन्यो भने यही भाषा नै हो है। कुन भाषा त तपाईँहरूको झागड भाषा। ठिक छ। अब चेपाङ जातिको कुरा छ। चेपाङ जाति धादिङ र मकवानतिर यिनले बोल्ने भाषा खाम्ची, पुरोहित पाँडे है। त्यसपछि आफूलाई प्रजा भन्न रुचाउने जाति कुन हो भनेर सोधिरहेको हुन्छ। आफूलाई प्रजा भन्न रुचाउने जाति कुन रहेछ त चेपाङ जाति। विवाह गर्दा के गर्छन् त तपाईँको दुलुवा दुलैको के गर्छन् त यिनीहरूले के गर्छन् त टाउको ठोक्काउने गर्दछन्, जुदाउने काम अर्थात् जुदाउने चलन छ भनेर यसरी सम्झिँदा भयो।
केटी माग्न जाँदा यिनीहरूले मङ्गलबार मात्र जाने चलन छ भनेर पनि भनिन्छ। कुन जातिमा? तपाईँको कुन जाति रहेछ? चेपाङ जातिमा केटी माग्न जाँदा कुन बार मात्र जाने त? मङ्गलबार मात्र। अनि छोरीको बिहेमा चिउरीको बोट उपहार दिने है। छोरी तपाईँको हामीले सुरुमै पढ्यौँ है, छोरीलाई चिउरी दिने चेपाङको छ बानी भनेर जन्मिसक्दै न्वारन हुन्छ ती ब्यासीकी नानी भनेर गीत पनि गायौँ होइन। त्यसैले छोरीलाई तपाईँको विवाहमा चिउरीको बोट उपहार दिने चलन कुन हो त? चेपाङ जाति। र मुख्य जाँड कुन हो त? चोनाम भनेर यसरी पढ्ने है। ठिक छ, चोनाम। ल, अब त्यसपछि के रहेको छ? तामाङ जाति। अब तामाङको कुरा गरिरहँदाखेरि तामाङ सङ्ग्रहालय रसुवा छ है। अब रसुवा, धादिङ, मकवानपुर, काभ्रे है, त्यसपछि रामेछाप, यी विभिन्न जिल्लाहरूमा के छ त भन्दाखेरिमा तामाङ जातिहरूको प्रमुख वासस्थान रहेको छ। जसमा चाहिँ के छ त भन्दाखेरिमा यिनीहरूको प्रमुख चाड त हामीले भनिसक्यौँ, नाच तामाङ सेलो। यिनीहरूले मृत्यु संस्कारबाट 108 बत्ती बाल्ने चलन छ। यो 108 बत्ती बाल्ने चलनलाई के चलन भनिन्छ भन्दाखेरि अब तपाईँको कहीँ घेवा भन्छ है मृत्यु संस्कारमा जुन 108 बत्ती बाल्ने है, र कहीँ चाहिँ ग्यामजा भनेर पनि भन्छ। यो कुरा ख्याल गर्नु होला। तामाङले श्रावण पूर्णिमामा गर्ने पूजालाई नारो भनिन्छ। विवाहमा सिन्दुर प्रथा नभएको जाति पनि तामाङ हो, जसमा चाहिँ सिन्दुर प्रथा चलनमा छैन है। मुख्य चाड कुन हो भन्यो भने सोनाम लोसार है। कुन लोसार त? सोनाम लोसार। ख्याल गर्नु होला है। के त? सोनाम लोसार। कसको त? तपाईँको कसको रहेछ? तमु लोसार, सोमाङ लोसार है, ग्याल्पो लोसार, विभिन्न लोसारहरू छन्। तमु भन्यो भने गुरुङ है, तामाङ भन्यो भने सोनाम है, त्यसपछि ग्याल्पो भन्यो भने शेर्पाहरूको, यो कुराहरू ख्याल गर्नु पर्यो है। र कुल देवतालाई ला भनिन्छ र वार्षिक क्यालेन्डरलाई लो भनेर भनिन्छ। ल, त्यसपछि थामी जाति है, रामेछापका थामी जाति बिहे मङ्सिरमा भनेर भनेका थियौँ है। ठिक छ। ल, अब हेर्नुहोस् त, कुल देवता विश्वकर्मा। छोरी जन्म्यो भने 7 दिनमा है, सरी छोरा जन्म्यो भने 7 दिनमा, छोरी जन्म्यो भने 5 दिनमा न्वारन गर्ने चलन कुन जातिमा छ भनेर प्रश्न सोध्यो भने कसमा रहेको छ त? थामी जातिमा रहेको छ। र मरेपछि बिहे गर्ने हामीले अघि नै पनि भन्यो है, तपाईँको एउटा बिहेपछि बिहे संस्कारले के गर्छ, अन्त्येष्टि गर्ने चलन, यो कुरा भयो है। र मरेपछि नाममा चौतारा बनाउने, यो त धेरै जातिहरूले चलन छ यसमा चाहिँ है। ल, त्यसपछि सुनुवार जाति है, तपाईँको भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्छ, कोइच भाषा है। तपाईँको कुन जिल्ला भन्यो भने रामेछाप है, त्यसपछि ओखलढुङ्गा है, त्यसपछि हाम्रो तपाईँको दोलखा, सिन्धुपाल्चोक, यी विभिन्न ठाउँहरूमा यिनीहरूले बसोबास गर्छन्। दुनुवार जाति सिन्धुलीमा बसोबास रहेको प्रमुख दुनुवार है, जसमा चाहिँ कुलदेवता सहलेस। साथीहरू म्युट गरिदिनुहोस् पर्यो है, ठिक छ। बिएम नेपालीजी। ल, र विवाहमा दुलहाका बुवा जन्ती नजाने चलन कुन जातिमा छ भनेर सोध्छ। कुन जातिमा रहेछ? दुनुवार जातिमा यो चलन रहेको छ। र नेवार जातिको चालचलन त धेरै छ, तर केही कुराहरू हामीले यहाँ राख्न सक्छौँ। जस्तै बेल विवाह अर्थात् यी पूजा भनेर भन्छ, कुन जातिमा प्रचलित रहेको हो छ भन्यो भने नेवार जातिमा है। मुख्य जात्राहरू, मुख्य पर्वहरू धेरै छन्, गाई जात्रा, इन्द्र जात्रा, बिस्केट जात्रा होइन, त्यसपछि चाडपर्व, कुमारी पूजा, मह पूजा, गठे मङ्गल पूजा, यी विभिन्न पूजाहरू रहेका छन्। पुरोहित है, पण्डितलाई के भनिन्छ त? तपाईँको गुबाजु, देउबाजु भनेर भन्छ यिनीहरूको पुरोहितलाई। अनि नेवारी भाषाको जुन भाषा छ जसलाई नेपाल भाषा भनिन्छ, त्यो नेपाल भाषामा नेपाली युएनओमा जुन पहिलो पटक जुन तपाईँको मेम्बरसिपको लागि निवेदन दिएको थियो, कहिले त भन्दाखेरिमा 1949 फेब्रुअरी तपाईँको 13मा। त्यति बेला चाहिँ के गर्यो त, कुन भाषामा दिएको थियो भन्यो भने रञ्जना लिपिमा दिएको थियो, नेवारी भाषाको रञ्जना लिपिमा है। पदम बहादुर खत्रीले लगेको थियो त्यो पत्र है। यो कुरा ख्याल गर्नुहोला। त्यति बेला सोध्छ पनि कुन भाषामा रञ्जना लिपिमा दिएको तपाईँको के हो त निवेदन, युएनओको सदस्यताको लागि निवेदन कुन भाषामा दिएको थियो? रञ्जना है। के त नेवारी भाषाको लिपि कुन हो? रञ्जना लिपि, जसलाई नेवारी रञ्जना नेवारी भनेर सम्झिँदा पनि हुन्छ है। ल, त्यसै गरी सतार भनेको छ सन्थ्याल, झापा, मोरङ, सुनसरीतिर यिनीहरूको प्रमुख वासस्थान। मान्छे मरेपछि चाहिँ कुखुराको चल्ला गाड्ने चलन रहेको जाति कुन हो भन्यो भने सतार जाति है। ल, त्यसपछि 12 प्रकारको विवाह छ, चलन छ यसमा, कुन जातिमा? सतार जातिमा। त्यो विवाह चलनलाई के भनिन्छ? वापला भनेर भनिन्छ। सतारले बोल्ने भाषालाई सन्थ्याली जुन भाषा है एउटा मात्र भाषा परिवार भनेको नेपालमा प्रचलित रहेका चारवटा भाषा परिवार, भोट बर्मेली, त्यसपछि भारोपेली भोट बर्मेली, त्यसपछि द्रविड, तपाईँको आग्नेयली भाषा परिवार लगाएर चारवटा भाषा परिवार, जसमा चाहिँ आग्नेयली भाषा परिवार अन्तर्गत पर्ने एउटा मात्र भाषा सतार सन्त्याली भाषा परिवार, जसलाई आश भनेर सम्झिने, जसलाई चाहिँ के त आग्नेय भाषा परिवार है, आग्नेयली भाषा परिवार, जसलाई सतार भाषा अर्थात् सन्त्याली भाषा भनेर सम्झिने, यो कुरा पनि सोधिरहन्छ। मेचे जाति छ अर्को, मेचे जाति सिउडीको बुटलाई पूजा गर्ने जाति कुन हो भनेर भन्यो भने कुन जाति त मेचे जाति हो भनेर सम्झिनु होला है। कुन जाति रहेछ? मेचे जाति। माझीको कुरा गर्यो भने के छ त भन्यो भने दसैँभरिका के छ त भन्दाखेरिमा नदी किनाराहरूमा जुन छ त्यो के गरिन्छ त भन्दाखेरिमा बस्ने जाति हो है माझी जाति। कुलदेवता त भेनसेन भइहाल्यो। राजी जाति भन्ला कहिलेकाहीँ, राजी दाङ हामीले दारा भनेर सम्झिने, सटै विवाह प्रचलनमा रहेको, यो कुरा पनि ख्याल गर्नुहोला। त्यसै गरी लिम्बू जाति छ। लिम्बू जाति के छ? पुरोहित फेदाङमा साम्बा है। तपाईँको नाचहरू धान नाच है, च्याब्रुङ नाच है। शिव र पार्वतीलाई के भनिन्छ? पारुवाङ र सुन्निमा भनेर भनिन्छ। विवाहमा जन्ती जाँदा चाहिँ महिला तपाईँको मलामी जाँदा बन्दुक पड्काउने जाति कुन जातिमा प्रचलन रहेको छ भनेर सोध्ला। तपाईँको मलामी जाँदा बन्दुक पड्काउने चलन भन्यो भने कुन जाति तपाईँको कुन त भन्यो भने लिम्बू जातिमा प्रचलन रहेछ। अनि शपथ खाँदा है दुबोरो ढुङ्गा हातमा लिई शपथ खान्छन् लिम्बू जाति भनेर हामीले गीतमा पढ्यौँ है। शपथ खाँदा दुबोरो हात ढुङ्गा हातमा लिएर शपथ खाने जाति कुन हो त? लिम्बू जाति हो भनेर सम्झिनु होला, ठिक छ। ल, त्यसै गरी थारूको कुरा गरिरहँदाखेरि जुन थारू छ, राणा थारू, डगौरा थारू। राणा थारू भन्यो भने कञ्चनपुरमा यिनीहरूको प्रमुख वासस्थान। डगौरा थारू भन्यो भने के छ त भन्दाखेरि दाङ र बर्दिया यिनीहरूको प्रमुख वासस्थान रहेको छ। यिनीहरूको पुरोहित अर्थात् पण्डितलाई के भनिन्छ? भर्रा, गुरुवा भनेर भनिन्छ। माघी पर्वलाई यिनीहरूले नयाँ वर्षको रूपमा मनाउँछन्। दाङ जिल्लाको जुन पुरोहितलाई के हो त सरी थारूलाई के भनिन्छ भन्यो भने डगौरा थारू भनेर सम्झिने है। र थारू जातिले लगाउने काठको चप्पललाई पोलो भन्ने गर्छन्, हामीले छलफल गरिसक्यौँ यसको विषयमा। थारू जातिको प्रमुखलाई भलमान्सा भनेर भनिन्छ, यो पनि छलफल गरिसकेका छ है। लास जनाउँदा पुरुषलाई के त घोप्टो पारेर र महिलालाई के त भन्दाखेरिमा उत्तानो पारेर जलाउने जाति है। विवाहमा दुलैलाई विदाई गर्दा र भित्राउँदा बत्ती र एक कचौरा विषको प्याला दिने जाति, यो विभिन्न रहेको छ, यो सोध्छ पनि। कोचेर अर्थात् राजवंशी जाति कहाँ रहेको छ? झापा मोरङ भनेर भन्यौँ हामीले है। तपाईँको राधा सतार त झापाबाट मोरङ गइन् भनेर भन्यौँ है। विवाहपछि श्रीमतीको घरमा गएर बस्ने चलन कसमा छ भनेर भन्ला, कोचे जाति, राजवंशी जाति है। त्यसै गरी छन्त्याल जाति छ है। छन्त्याल बा पाल्पा गई दारू पिउँ भनेर पढ्नेका थियौँ। कसरी त यिनीहरूको ठाउँ कुन मुख्य वासस्थान रहेको ठाउँ याद गर्नुको लागि है, पाल्गलुङ, पाल्पा है, त्यसपछि हाम्रो दाङ है, त्यसपछि रुकुम, प्युठान भन्यौँ है। पुरोहित भान्जा भयो, बोल्ने भाषा खाम। लतार्ने विवाह खाम भाषा मगरको पनि भाषा हो, तपाईँको प्रचलनमा रहेको छ। र गुरुङ जातिको कास्की तपाईँको के त लमजुङतिर यिनीहरूको प्रमुख वासस्थान। यिनीहरूले कोर्ने चित्रलाई के भनिन्छ भनेर सोधिरहन्छ बारम्बार, पुराती भनेर भनिन्छ। के त पुराती। नाचहरू घाटो, पुटपुटे, रोदी नाच भइहाल्यो। छोराले अर्थात् केटीले केटालाई दिने जुन उपहार छ त्यसलाई छोनाम भनिने भयो। केटीले केटालाई दिने उपहारलाई चोनाम भनेर भन्छ गुरुङको है। मुख्य चाड तमु लोसार हो यिनीहरूको, के त तमु लोसार सोध्छ पनि है। त्यसै गरी कुमाल जाति साथीहरू है, कुमाल जातिको के रहेछ? माटोको भाँडा बनाउने जाति हो, जसमा चाहिँ विवाहमा सम्धी सम्धी लड्ने चलन छ है। यो कुरा याद गर्नु पर्यो। ब्यासी र सौका जाति है, धवला प्रमुख चाड धवला है, कहाँ रहेको छ त भन्यो भने ब्यासी अर्थात् सौका जाति कहाँ रहेछ त भन्दाखेरिमा दार्चुला जिल्लामा यिनीहरूको प्रमुख वासस्थान भयो। दुरा जाति लमजुङमा, दराईको चित्त अर्थात् दराई कहाँ छन् त चितवन र तपाईँको तनहुँ। अब दुरा जातिको प्रमुख के छ त भन्यो भने दुरा जाति छोरा भएमा कुखुराको भाले र छोरी भयो भने पोथी काट्ने चलन छ न्वारनको बेला, यो कुरा है दुरा जातिको। अनि धिमाल जातिले के भन्छ त? धिमाललाई तराईको अर्थात् मधेसको लिम्बू भनेर भन्छ। एकदमै धेरै सोधिरहेको हुन्छ यो प्रश्न। मधेसको लिम्बू भनेर कुन जातिलाई चिनिन्छ भन्यो भने धिमाल जातिलाई चिनिन्छ भनेर सम्झिनु पर्यो। जसमा चाहिँ अब लेप्चा जाति छ। लेप्चा जाति लेपचा मलाई भनेर भनेका थियौँ, याद गर्दाखेरि झापा लेपचा मलाई, झापा र इलाममा यिनीहरूको प्रमुख वासस्थान। कञ्चनजङ्घा हिमाललाई कुल देवता मानेर पुज्ने जाति कुन हो भनेर भन्छ है, कुन कुन रहेछ त लेप्चा जाति है। र मृत शरीर गाड्दा शरीर चाहिँ तपाईँको के त भन्दाखेरि शिर है, कञ्चनजङ्घा हिमालतिर पारेर चाहिँ गाड्ने चलन छ यसमा चाहिँ है। यो कुरा ख्याल गर्नुलाई यो एकदमै महत्त्वपूर्ण छ र सोधि पनि रहन्छ यो कुरा।
ठिक छ।
ठिक छ सर।
यसरी तपाईँहरूले यी कुराहरू छ, अरू जात जातिहरू पनि छ, अझै छन् है, तिनीहरूको बारेमा तपाईँहरूले पनि थप गर्नुहोला। केही कुराहरू अलग्गै छुट्टै नोट बनाएर होइन, विशेष कुराहरू मुख्य मुख्य कुराहरू नोट गर्दै जाने है, आफूलाई पढ्न पनि सहज होस्, इक्जाम अगाडि तपाईँलाई रिभाइज गर्न सजिलो होस् है। तपाईँले तयारी चाहिँ अब यसरी नै अगाडि बढाउनु होला। अब केही कुराहरू चाहिँ तपाईँलाई सहज हुने गरेर मैले सूत्रबद्ध होइन गरिदिएको छु, केही कविताबद्ध गऱ्यौँ, केही चाहिँ हामीले लोजिक लगायौँ, केही कुराहरू छ, यसमा चाहिँ तपाईँले छलफल गर्नुहोला। हुन्छ साथीहरू, आज यति नै गर्ने हो कि साथीहरू के छ?